कार्यान्वयनको प्रक्रिया भन्दा ठुला आयोजनाहरू चाहिँ बोलपत्र मार्फत भुक्तानीको क्रम चाहिँ अलि त्यति जति चाहिँ हामी योजना सम्झौता गरेका थियौँ त्यसरी स्मुथली जान चाहिँ सकेको छैन। रुरुक्षेत्र गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत मधु कृष्ण पौडेल। यो आर्थिक वर्ष 79-80मा रुरुक्षेत्र गाउँपालिकाले जुन समयमै सभा सम्पन्न गरेर कार्यक्रम तथा बजेट चाहिँ स्वीकृत गरेको थियो, सोही बमोजिमका कार्यक्रमहरू कार्यान्वयनलाई अगाडि बढाइरहेको छ। खास गरी योजनाहरूको कार्यान्वयनको प्रक्रिया भन्दा ठुला आयोजनाहरू चाहिँ बोलपत्र मार्फत चाहिँ सम्झौता भएर कार्यान्वयनको प्रक्रियामा छन् भने साना खालका आयोजना जुन उपभोक्ता समितिबाट सम्पादन हुने गर्छन्, यस्ता योजनाहरू चाहिँ उपभोक्ता समितिलाई हामीले एउटा सम्झौताको अन्तिम म्याद जुन कार्यपालिकाले चाहिँ निर्णय गरेर फागुनको 15 गते चाहिँ अन्तिम सम्झौता गरिसक्ने भनिसकेका कारणले त्यसभित्र नै अधिकांश 90-95% योजनाहरू जुन त्यसभन्दा अगाडि तय भएका योजना हुन् ती योजनाहरूको सम्झौता भएर कार्यान्वयन प्रक्रियामा अगाडि छ भने ठुला खालका आयोजनाहरू बोलपत्रको माध्यमबाट प्रक्रिया अगाडि बढाएर सम्झौता भएर कार्यान्वयनमा छन्। भुक्तानीको क्रम चाहिँ अलि त्यति जति चाहिँ हामी योजना सम्झौता गरेका थियौँ त्यसरी स्मुथली जान चाहिँ सकेको छैन। भुक्तानीको क्रम पनि अहिले चाहिँ फाइलहरू प्राप्त भइरहेका छन्, क्रममा छन्। पुँजीगत खर्च बढाउने जुन सन्दर्भ छ यो सन्दर्भ चाहिँ त्यसरी बढ्न सकेको अवस्था चाहिँ छैन। नभए कार्यक्रम कार्यान्वयनका चरण चाहिँ अहिले तीव्र गतिमै अगाडि छन्।
केही समय यहाँको चाहिँ प्रतिनिधिहरूको विवादले गर्दा यो गाउँसभा रोकिएको थियो।
हजुर,
त्यसले चाहिँ योजना सम्झौता र योजना प्रक्रियामा कतिको असर गर्यो?
त्यस्तो विवादले सभा रोकिने अवस्था भएको चाहिँ होइन। सभा चाहिँ समयमै सम्पन्न भएर कार्यक्रम अगाडि आएका हुन्। पछि कार्यपालिका बैठकमा बस्दा समितिका गठनहरूको सन्दर्भमा एउटा समिति गाउँ शिक्षा समिति गठन गर्ने सम्बन्ध र मा चाहिँ केही एउटा कार्यपालिका बैठकमा चाहिँ त्यो सहमति जुट्न नसकेर अर्कोमा सहमति भएको हो। त्यसले त्यति धेरै हामीले योजना सम्झौता योजना कार्यान्वयनमा त्यस्तो धेरै असर पारेन। खास नीतिगत निर्णय गर्ने जुन गाउँ शिक्षा समिति थियो त्यो समितिको पूर्णता गर्नलाई अर्को एउटा कार्यपालिका बैठकमा नभएर अर्को कार्यपालिका बैठकमा त्यो पनि सम्पूर्ण भएको थियो। त्यसले हामीले कार्यक्रम कार्यान्वयनमा र सम्पादनमा चाहिँ त्यति धेरै असर चाहिँ पारेन। पहिलो पटकमा सहमति नभए अर्को पटक सहमतिमै समिति गठन भयो अनि बैठक पनि सुचारू भएको थियो। त्यस्तो समस्या चाहिँ परेन।
योजना सम्झौता प्रक्रिया छ नि, वडागत रूपमा गर्ने भन्ने धेरै पालिकाहरूले यो नीति पनि लिएका छन्।
हजुर
रुरु गाउँपालिकाले कसरी गर्यो?
हजुर हजुर हो, तपाईँले सही कुरा सही समयमा उठाउनुभयो। हामीले पनि जुन सम्बन्धित वडामा गएर हाम्रो टिम योजना सम्झौताको टिम प्रमुख प्रशासकीय अधिकृत सहितकै टिम चाहिँ सम्बन्धित वडामा गएर सम्बन्धित वडामै योजना सम्झौता चाहिँ गरेको थियो। उपभोक्ताहरूलाई यहीँ गाउँपालिकाको केन्द्रसम्म आइरहन नपरोस् भन्ने उद्देश्यले पटक पटक आइरहँदा खर्च बढी लाग्ने चाहिँ उपभोक्ता समितिले त्यसबाट आम्दानी नहुने, खर्च बढी लाग्ने भन्ने गुनासो धेरै प्राप्त भइसकेपछि हामीले चाहिँ वडाबाटै योजना सम्झौता गर्न हाम्रै टोली बरु जाने गरी चाहिँ गरेका थियौँ। छवटै वडामा हामीले पनि प्रत्येक दिन एक एक दिनको समय दिएर त्यसै दिन उपभोक्ता समितिलाई जम्मा गरेर अनि सँगसँगै ब्याङ्कलाई पनि लगेर ब्याङ्क खाता पनि उहीँ खोल्नलाई सहजीकरण गर्ने गरी अगाडि बढाएका थियौँ सर।
यो योजना छनौट प्रक्रिया पनि के छ, वडागत रूपमै गर्ने हो?
हो, योजना छनौट प्रक्रिया पनि अब कानुनले जुन चरणहरू तोकेको छ, बस्ती स्तरका योजना छनौट गर्ने, प्राथमिकरण गर्ने, यो वडा स्तरीय समितिबाट प्राथमिकरण गर्ने, बजेट तर्जुमा तथा कार्यान्वयन समितिमा पेश गर्ने जुन प्रक्रियाहरू छन् यी प्रक्रियाहरू सबै फलो गरिन्छ। भलै गत वर्ष चाहिँ चुनावपछि नयाँ जनप्रतिनिधिहरू परिवर्तन भएको सन्दर्भ र समय चाहिँ अलिक छोटो भएको सन्दर्भमा प्रक्रियागत रूपले अलिक छिटो छिटो चाहिँ भयो होला। नभए प्रक्रिया चाहिँ बस्तीका स्तरका योजना छनौट गर्नेदेखि लिएर जुन कार्यक्रम स्वीकृत गर्ने अवधिसम्मको जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ सम्पूर्ण पालना गरेरै योजना छनौट हुन्छन्।
यो आर्थिक वर्ष गाउँपालिकाले विशेष फोकस गरेको उल्लेखनीय काम के गर्यो?
यो वर्ष गाउँपालिकाले खास गरी अधिकांश बजेट चाहिँ पूर्वाधार क्षेत्रमै लगानी भएको छ। यसपालि रुरुक्षेत्र गाउँपालिकाको प्रशासकीय भवन सम्पन्न गर्नुपर्ने गत वर्षको दायित्व भनौँ अथवा सङ्घीय सरकारबाट प्राप्त हुने रकम चाहिँ प्राप्त नभएको कारणले गाउँपालिकालाई व्यवहार चाहिँ अलिक बढी परेर त्यसमा बजेट धेरै छुट्याउनु परेको थियो। यसपालि त्यो कुरा पनि सल्टिएर सङ्घबाट पनि केही सहयोग प्राप्त हुने अवस्था छ भने पूर्वाधारको क्षेत्रमा सडकहरूमा चाहिँ बढी लगानी छ। अन्त स्वास्थ्यका भवन, विद्यालय भवनको क्षेत्रमा पनि धेरैजसो लगानी चाहिँ पूर्वाधार क्षेत्रमै बढी छ।
अनि कृषि तथा पशुतर्फ पनि हामीले एउटा हेफर इन्टरनेसनलसँग साझेदारीमा चाहिँ उद्यमशीलता विकास परियोजना, कृषि तथा पशु उद्यमशीलता विकास परियोजना सञ्चालन गरेका छौँ। 2 वर्षको सम्झौतामा हाम्रो कृषि तथा पशुको क्षेत्रमा चाहिँ त्यो प्रोजेक्ट मार्फत धेरै लगानी भएको छ भने अरू खानेपानीको क्षेत्रमा अधिकांश स्थानमा एक घर एक धाराको काम लगभग सम्पन्न भइसकेको छ। एउटा ठुलो भुल्के खोला लिफ्टिङ खानेपानी आयोजना जुन 1 करोड सङ्घीय सरकारबाट विशेष अनुदान प्राप्त भएको छ, त्यो पनि कार्यान्वयनको चरणमा छ। खास गरी चाहिँ यिनै क्षेत्रमा शिक्षा क्षेत्रमा भवनका पूर्वाधार र शिक्षकलाई तालिम जस्ता कार्यक्रमहरू सञ्चालन भएका छन् भने स्वास्थ्य क्षेत्रमा एउटा नयाँ खालको कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। चाहिँ रुरुक्षेत्र गाउँपालिकाले स्वास्थ्यमा चाहिँ प्रत्येक घरमा स्वास्थ्यकर्मी पुगेर त्यहाँको पारिवारिक तथ्याङ्क सङ्कलन गरेर 4 प्रकारका, मुख्यतया 3, त्यसमा पनि 4 प्रकारका चाहिँ लक्षित समूह निर्धारण गरेर जुन ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी र अपाङ्ग 4 प्रकारका चाहिँ लक्षित समूह चाहिँ छुट्याएर उहाँहरूलाई चाहिँ नियमित रूपमा औषधि अथवा स्वास्थ्य सेवा चाहिँ घरमै पुर्याउने गरी कार्यक्रम आयोजना गरे बमोजिम सम्पूर्ण तथ्याङ्क सङ्कलन भएर 2 पटकसम्म उहाँहरूलाई भेट्ने र औषधि दिने कार्यक्रम पनि सम्पन्न भएको। यो हाम्रो स्वास्थ्य क्षेत्रको लागि नयाँ कार्यक्रम पनि हो। यसले चाहिँ प्रत्येक घरमा चाहिँ स्वास्थ्य सेवाबाट चाहिँ लाभग्राहीहरू लाभान्वित हुनुभएको अवस्था पनि छ।
यो स्वास्थ्य क्षेत्रमा त रुरु गाउँपालिकाको यो नयाँ कार्यक्रममा यो गाउँपालिका मध्येकै गुल्मीको नयाँ कार्यक्रम हो होइन, यो त हामीले पनि हो
हो, यस्तो खालको कार्यक्रम अझैसम्म भनौँ न छिमेकी पालिकाहरूले गरेको हामीले पाएका छैनौँ।
गरेको छैन, यो पहिलो प्रयास पनि हो, पहिलो प्रयास अथवा यो गाउँपालिकाले पहिलो गर्यो। एउटा कुरा सर, यो हेफरसँगको हजुरहरूले कार्यक्रम गरिराख्दाखेरि हेफरसँग बाहेक कृषि क्षेत्रमा गाउँपालिकाले त्यति उल्लेखनीय काम गरेको भेटिँदैन भन्ने सुनिन्छ।
हजुर हजुर। हो, यसमा अब कुरा चाहिँ साँच्ची नै सही गर्नुपर्छ। हाम्रो बजेट चाहिँ कृषि तथा पशु क्षेत्रमै भनेर हेफरसँग साझेदारी गर्दा पनि 3 करोड समथिङ चाहिँ हाम्रो लगानी छ। काम चाहिँ कृषि र पशुको क्षेत्रमा भएकै छ, तर कार्यान्वयन चाहिँ एउटा हामीले चाहिँ साझेदारी संस्था मार्फत कार्यान्वयन गरेको कारणले गर्दा गाउँपालिकाले आफै गरेको हो भन्ने जस्तो देखिएको छैन र जनमानसमा पनि हामीलाई चाहिँ हेफरले गरेको भन्ने खालको प्रभाव पनि परिरहेको छ। त्यो कुरा हामी प्रत्येकचोटि मिटिङमा कार्यक्रममा जाँदा चाहिँ हामी सबै भन्ने त गरेका छौँ, तर पनि वास्तवमा त्यस्तो पर्न गएको छ। त्यो चाहिँ होइन। गाउँपालिकाको लगानी गाउँपालिकाभित्रै र गाउँपालिका कृषक समुदायमै छ, तर बाहिर बुझाइ चाहिँ अलि फरक छ। उहाँहरूलाई पनि प्रभाव त्यो खालको परेको छ कि हामीलाई चाहिँ हेफरले गरेको हो भन्ने खालको किसानहरू कहाँ पनि प्रभाव छ। यो प्रभाव मेटाउन चाहिँ हेफर इन्टरनेसनललाई पनि गाह्रो भएको चाहिँ हामीले अनुभूति गरेका छौँ। उहाँहरूलाई पनि हेफरले गरेको नभनिदिए हुँदो भन्ने जस्तो लाग्दो रहेछ। वास्तवमै गाउँपालिकाले गरेको कुरा गाउँपालिकाले गरेको हो भन्ने खालको भयो भने अझै प्रभावकारी हुन्छ भन्ने कुरा हो। र हाम्रा कृषि तथा पशु र पशु शाखाहरू पनि छन्, शाखाहरू मार्फत पनि चाहिँ जुन निःशुल्क वितरण गर्ने औषधि, दैनिक रोग किराको जाँच, पशुमा स्वास्थ्यको जाँच लगायतका कामहरू पनि भइरहेका छन्, नभएका चाहिँ होइनन्। तर अधिकांश बजेट चाहिँ हाम्रो साझेदारीमा लगानी भएको चाहिँ अवश्य पनि सत्य कुरा हो।
यो हेफरको कुरा गरिराख्दाखेरि धेरै ठाउँमा पाल्पा जिल्लामा पनि यो हेफरकै यो त्यो हजुरले भने जस्तै गाउँपालिकामा पालिकाको बजेट जाने हेफरकै नाम आउने।
हजुर। हो हो
अब भावी दिनमा अब योजना त लगभग अब अहिलेको लागि सायद सकिँदैछ सम्झौता, पालिकाले के सोचेको छ अब यो कृषि क्षेत्रमा आफै गर्छ अथवा हेफरलाई नै कन्टिन्यू गर्छ?
हो। पालिकाले अहिलेसम्म निर्णय गरेर यही गर्छ भन्ने खालको आधिकारिक धारणा चाहिँ बनाइसकेको छैन। छलफलको क्रम चलिरहेको छ। हामीले पनि एउटा महसुस गरेको के हो भन्दा सामाजिक परिचालनको क्षेत्रमा संस्थाले चाहिँ हामीलाई सहयोग गरेको भन्ने कुरा वास्तवमै सही छ। र हामीले जुन टार्गेट ग्रुप भनेर एउटा टार्गेट ग्रुपलाई मात्रै टार्गेट गरिरहँदा त्यसभन्दा बाहिरका जनताले चाहिँ हाम्रो गाउँपालिकाबाट के पाउने भन्ने अर्को प्रश्न पनि भएको कारणले यो विषयमा छलफल चाहिँ चलिरहेको छ। अझै टुङ्गोमा पुगिसकेको अवस्था छैन।
मधुकृष्ण सर, अब भावी आउने वर्षका लागि उल्लेखनीय कामका लागि योजना छनौटका प्रक्रिया पनि अगाडि बढिसकेका छन्।
हजुर।
अब कस्ता योजना प्राथमिकता ल्याउला रुरु गाउँपालिकाले?
अब चाहिँ नयाँ आर्थिक वर्षको लागि योजना छनौट गर्ने चरण क्रम चाहिँ अब सुरु हुने बेला भएको छ। बजेट सीमाका कुराहरू हामीलाई सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुँदैछन्। प्राप्त भइसकेपछि हामीले चाहिँ यहाँबाट सीमा गाउँपालिकाले बजेट सीमा निर्धारण गर्नेछ र वडामा पठाउनेछ, विषयगत क्षेत्रमा चाहिँ लगाउनेछ। यसपटक पनि यहाँले भने जस्तो हामीलाई चाहिँ अझै दुईवटा वडामा चाहिँ दुईवटा वडा हामीले कालोपत्री बाटोले पहुँच भएका छन्। त्यसबाहेकका वडाहरूमा हामीले चाहिँ गाउँपालिकासँग वडा पहुँच मार्ग भनेर प्राथमिकता क्रममा हाम्रो आवधिक योजना पनि बनेको छ। आवधिक योजनामै प्राथमिकतामा राखेका भएको कारणले आगामी वर्ष पनि बजेट अधिकांश चाहिँ सडक क्षेत्रमा जाने सम्भावना चाहिँ देखिएको छ। र हाम्रा अरू जुन सामाजिक क्षेत्रका आर्थिक क्षेत्रका क्रियाकलापहरूमा पनि स्वास्थ्यमा पनि हामीले यो घर घरमा स्वास्थ्य सेवा भन्ने कार्यक्रममा निरन्तरता दिने योजना बनाएका छौँ। यसको राम्रै फिडब्याक भएको कारणले अनि कृषि तथा पशुमा पनि लगानी चाहिँ गर्नुपर्छ भन्ने सोच गाउँपालिकाको छ। यसै गरी अहिले सँगसँगै एकदम चाहिँ करेन्ट इस्युको रूपमा आएको जुन छ यो जेसीको कुरा एकदमै राम्रो, यो चाहिँ लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको कुरा छ र यससँग उत्तरदायी बजेट बनाउनुपर्छ भन्ने कुरा छ। यसमा पनि दुई तिनवटा अथवा तिन चारवटा समेतै ओरिएन्टेसन पनि भइसकेका छन् अनि जेसी अडिट पनि भएको छ हाम्रोमा। यसले गर्दा त्यो क्षेत्रमा पनि बजेट लगानी गर्नुपर्छ, त्यो वर्गमा पनि बजेट लगानी गर्नुपर्छ भन्ने चाहिँ सबैलाई महसुस भएको छ। त्यस कारणले त्यता त्यो क्षेत्रमा पनि केही कामहरू हुनेछन्। हाम्रो अब निरन्तरता सहित थप कार्यक्रम पनि हुनेछन् भने पूर्वाधारको क्षेत्रमा भवनभन्दा पनि यसपालि चाहिँ सडकमा र खानेपानीतिर चाहिँ बढी लगानी हुने देख्छु म।
धेरैको गुनासो स्थानीय तहमा कर्मचारीको हुन्छ, कर्मचारीप्रति सेवाग्राही कहिले पनि सन्तुष्ट हुन सकेनन्।
हो हजुर।
के छ यहाँको अवस्था? कर्मचारी फुलफिल छ, सबै तहमा चाहिँ प्रमुखहरू हुनुहुन्छ हुनुहुँदैन, अथवा करारबाटै काम चलाइरहेको छ? पालिकामा के छ यसको अवस्था?
पालिकामा कर्मचारीको अवस्था त यहाँले भनि पनि सक्नुभयो। एकपटक चाहिँ यो स्थानीय सेवा स्थानीय तहमा चाहिँ लोकसेवाले कर्मचारी छनौट गरेर पठाउँदा एकपटक चाहिँ कर्मचारी फुलफिल भएको अवस्था पनि थियो। त्यतिखेरको भन्दा अहिले हामी कहाँ चाहिँ सरुवा भएर अलि सुगमतर्फ जाने के गर्ने गर्दा कर्मचारी अलि घटेको अवस्था चाहिँ छ। स्वास्थ्यको सेक्टरमा हामीले अधिकांश कर्मचारी चाहिँ करारमा राखेर काम चलाएका छौँ भने गाउँपालिकातर्फ चाहिँ प्राविधिक जुन हाम्रो engineer, sub engineer, assistant sub इन्जिनियरको यो प्राविधिक लाइनतर्फ चाहिँ केही कर्मचारीहरू करारमा हुनुहुन्छ। र पनि हामीले कर्मचारी अभावले गर्दा काममा चाहिँ अवरोध भयो भन्ने खालको अवस्था चाहिँ छैन। हाम्रो कर्मचारीको हिसाबले कर्मचारी नहुँदा हामीले कार्य सम्पादन गर्न सकेनौँ अथवा बढी कार्यबोझ भयो भन्ने खालको त्यस्तो छैन। काम सकिएकै छ, कर्मचारीकै अभावले कार्य सम्पादन नहुने, बजेट खर्च गर्न नसक्ने भन्ने त्यस्तो खालको अवस्था चाहिँ छैन अहिले हाम्रोमा।
अब यो वर्षको आर्थिक कारोबारको अब अन्तिम अवस्थामा पनि छ, सबै पालिकामा त्यही चरणमा पुगिरहेछ।
हो हो हो
यो भुक्तानी प्रक्रिया र अब योजनाको हजुरहरूले अनुगमनका लागि पालिकाले कस्तो नीति लिएछ?
हजुर। योजना एउटा हाम्रो एउटा चाहिँ सीमा तोकेका छौँ। जस्तो 3 लाखसम्मको योजना छ भने सम्बन्धित वडाको त्यहाँको वडा समितिले अनुगमन गरेर गाउँपालिकालाई सिफारिस गरेपछि भुक्तानी प्रक्रिया अगाडि बढाउने भन्ने छ भने त्योभन्दा माथिको बजेटका आयोजनाहरूमा चाहिँ उपाध्यक्षज्यूको संयोजकत्वमा अनुगमन समिति छ। त्यो अनुगमन समितिले अनुगमन गरेपछि जब फाइल प्राप्त भएपछि अनुगमन नभएको रहेछ भने अनुगमन हुन्छ र अनुगमन भएपछि मात्रै आर्थिक प्रशासनमा भुक्तानीको लागि फाइल अगाडि बढ्छ र भुक्तानीको लागि फाइल अगाडि बढिसकेपछि यसपालि चाहिँ हाम्रो ब्याङ्किङ प्रणालीबाट भुक्तानी हुने भएको कारणले EFT जुन इलेक्ट्रोनिक फन्ड ट्रान्सफर हो यसरी हुने भएको कारणले उपभोक्तालाई चेक लिन आइरहनु पर्ने झन्झट पनि छैन। हामीले सिधै उहाँहरूको खातामा पठाउनु भएको कारणले भुक्तानी प्रक्रिया पनि केही सहज भएको चाहिँ महसुस गरेका छौँ हामीले।
अन्त्यमा सर, कर्मचारी 753वटा स्थानीय तहमा घुमिराख्नुपर्ने अवस्था हुन्छ, समय 1-1.5 वर्षको अवधि हो।
हो हजुर।
रुरु गाउँपालिकाले अझै कार्य सम्पादन अथवा अझै उच्च गतिले विकासको काम गर्नका लागि अथवा स्थानीय तहमा काम गर्नका लागि गर्नुपर्ने र सुधार गर्नुपर्ने योजनाहरू अथवा कामहरू कार्यहरू के छन्?
दुई तिनवटा कुरामा चाहिँ गाउँपालिकाले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा चाहिँ हाम्रो योजना छनौटमा केही अझै पनि हाम्रा पुराना चाहिँ ह्याङओभरहरू छन्, पुराना खालका पद्धति प्रक्रियाहरू अपनाउने गरिएको छ। मागमा आधारित भन्दा पनि सप्लाई पूर्तिमा आपूर्तिमा आधारित खालका आयोजनाहरू छनौट गर्ने जुन प्रक्रिया छ त्यसले चाहिँ हामीलाई आउटपुट भनौँ न प्रतिफल, खास सच्चा प्रतिफल चाहिँ दिँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले गाउँपालिकाले एउटा चाहिँ क्षेत्र हाम्रो चाहिँ प्रमुख लगानीको क्षेत्र यो हो भनेर नतोक्दासम्म पनि हाम्रो लगानी छिरलिने अवस्था र त्यसबाट उत्पादन प्रतिफल नदेखिने अवस्था पनि छ। दोस्रो कुरा चाहिँ गाउँपालिकाले अब नीतिगत निर्णय गर्ने सन्दर्भमा हाम्रा जुन निर्णयका आधारहरू, निर्णय आधार भन्छ, संविधान, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन अनि सार्वजनिक खरिद ऐन जस्ता विषयहरूलाई ध्यान दिएर नीतिगत निर्णय गर्ने हो भने कार्यान्वयनको पाटो सहज हुने र आर्थिक प्रशासन, आर्थिक अनुशासनको कुरा, सेवा प्रवाहको कुरा पनि चुस्त हुने र हाम्रो जुन आर्थिक प्रशासनमा बेरुजुको कुराहरू पनि छ यिनी कुराहरू पनि हटेर जाने भएको कारणले अब गाउँपालिकालाई चाहिँ एउटा उत्पादनशील, समृद्ध र सुशासनयुक्त गाउँपालिका बनाउन सकिन्छ भन्ने लाग्छ। कर्मचारीको सन्दर्भमा चाहिँ कर्मचारी आफ्नो सेवाप्रति, पेसाप्रति इमान्दार भएर लाग्नुपर्ने र सेवाग्राहीलाई चाहिँ अहिले पनि त्यो सेवाग्राहीको पनि माग, सेवाग्राहीलाई फेरि सेवा दिँदा चाहिँ मागमा आधारित भन्दा पनि फेरि आपूर्तिमा आधारित दिनुपर्ने अहिलेको अवस्था छ। हामीले उहाँले मागे भन्दा पनि पहिल्यै दिनुपर्ने अथवा आवश्यकताभन्दा पनि हामीले नै यो छ सेवा अथवा जनताको नजिक सेवा पुर्याउनु पर्ने अवस्था छ। हामीले अलिअलि अभ्यास त गरेका छौँ, जस्तै वडामा गएर सम्झौता गर्ने, उहाँ उपभोक्ता समितिहरूलाई उहाँकै नजिकमा गएर अभिमुखीकरण गर्ने जस्ता कार्यक्रमहरू त गरिरहेका छौँ। त्यतिले मात्रै पनि पुग्ने अवस्था छैन। यस्ता कामहरूलाई चाहिँ ध्यान दियो भने गाउँपालिकाले छिटै समृद्ध बन्छ अथवा उन्नति गर्छ भन्ने लाग्छ मलाई। आफ्नो गाउँपालिकाको र आफूले नै सम्पादन गरिरहेको कार्यहरूको गतिविधि र आगामी योजनाहरू समेत यहाँ राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।